त आजको मेरो कुराकानी के हुनु पर्यो? Operation of fraction, operation of fraction. आजको मेरो कुराकानी अपरेसन अफ फ्र्याक्सनमा हुनु पर्यो, होइन र? त यहाँ के के दिएको छ म तिमीलाई त्यो भन्छु। पहिलो कुरा तिमीलाई एडिसन भनेको छ। के भनेको छ? Addition and subtraction, subtraction of fraction भन्नु पर्यो। अफ फ्र्याक्सन पनि। ल हेर, अब हेर, हामीसँग दुईटा मेथड हुन्छ। त्यो दुइटै मेथड म तिमीलाई एकैचोटि देखाउँछु, किन त तपाईँ हामी भनेको साथमा गइसक्यो। अब हेर्नुहोस्, 1 प्लस 1 गरेर तिम्रो के हुन्छ? 2 हुन्छ नि। त 1 का मुनि 2 या प्लस 1 का मुनि 2 भन्न खोजेको 1 प्लस 1 का मुनि 2 त भन्न खोजेको 2 का मुनि 2 भन्न खोजेको 1 भयो। अब हेर, यही कुरालाई 1 माइनस 1 बराबर 0 भयो। 1 का मुनि 2 माइनस 1 का मुनि 2 बराबर 1 माइनस 1 का मुनि 2 त 0 का मुनि 2 भन्न खोजेको 0। अब एक्सर्साइज 5.2, एक्सर्साइज 5.2 अनि यहाँ लेखिदिन्छु पेज नम्बर। पेज नम्बर तिम्रो कति भयो? 82 भयो। अब तपाईँले त बुझिहाल्नुहुन्छ, यो भनेको हाम्रो पर्फेक्ट म्याथमेटिक्स हो। त अब हेर, 1 नम्बरमा चारवटा हिसाब दिएको छ र भनेको छ add the following fraction, ADD the following fraction भनेको छ। त ए नम्बरमा तिमीलाई भनेको छ 1 का मुनि 5 कमा 1 का मुनि 2 का मुनि 5, 2 का मुनि 5 कमा तिम्रो कति लगेको छ? 4 का मुनि 5 लगेको छ। अब हेर, तिमीलाई यसलाई के भनेको छ? एड गर्नु भनेको छ, होइन? र तिमीले गर्नु के पर्यो त? 1 का मुनि 5 प्लस 2 का मुनि 5 प्लस 4 का मुनि 5। अब हेर, यो सबै लाइक हो, त्यही भएर दिमाग नलगाउने। 1 प्लस 2 या प्लस 4 त्यो कति भयो? 4 2 6 1 7 का मुनि 5। यही कुरालाई तिमी के लेख्न सक्छौ त? यही कुरालाई तिमी के लेख्न सक्छौ? यो 5 तल आयो, पछि 5 2 7, यो तिम्रो एन्सर भयो। बी नम्बरमा हेर, बी नम्बरमा हेर, बी नम्बरमा तिम्रो के छ? ल हेर, बी नम्बरमा हेर, तिमीलाई दिएको छ 2 का मुनि 3 प्लस होइन कमा दिएको छ, कमा 2 का मुनि 7 दिएको छ, 2 का मुनि 7 कमा कति दिएको छ? 3 का मुनि 7 कमा जुन छ नि 1 का मुनि 7 दिएको छ। ल हेर, त अब तिमीले गर्नु के पर्यो? 2 का मुनि 7 प्लस 3 का मुनि 7 प्लस 1 का मुनि 7, यो सबैलाई जोड्नु पर्यो। त तिम्रो के हुनु पर्यो? लाइक फ्र्याक्सन। त 2 प्लस 3 या प्लस 1 कति भयो? 3 2 5 1 6, 6 का मुनि 7 भयो। अब हेर, सी नम्बरमा तिमीलाई के भनेको छ? ल, सीको 2 का मुनि 13 कमा 1 का मुनि 13 कमा जुन छ 4 का मुनि 13 दिएको छ। र डी नम्बरमा तिमीलाई कति दिएको छ? 1 का मुनि 16 कमा 2 का मुनि 16 होइन 3 का मुनि 16 कमा जुन छ नि तिम्रो 5 का मुनि 16 दिएको छ। यो दुईटा यो जस्तै तपाईँ गरिसक्नु हुन्छ। ल, यस्तै हुन्छ यो दुईटालाई हेर्नुहोस्। त अब तपाईँले डाइरेक्टै एकैचोटि लेखिदिनु पर्यो 13 र 2 प्लस 1 प्लस 4, त 4 2 6 1 7 का मुनि 13। त अब हेर, एकैचोटि म 16 लेख्न पाउँछु र 1 प्लस 3 प्लस 5 त 9 का मुनि मेरो के भयो? 16 एन्सर भयो भन्ने कुरो बुझ्नु। तिमीलाई के भनेको छ? बी नम्बरमा भनेको subtract the following, SUB track the following भनेको छ। बी नम्बर सबट्र्याक्ट गर्नु भनेको छ, होइन र?
त ए नम्बरमा हेर, तिमीलाई दिएको छ कति? 1 का मुनि 7 एन्ड 3 का मुनि 7 दिएको छ। त 1 का मुनि 7 या माइनस 3 का मुनि 7, त भन्न खोजेको 1 माइनस 3 का मुनि 7, त माइनस 2 का मुनि 7। अब हेर, बी नम्बरमा तिमीलाई के भनेको छ? 2 का मुनि 9 फ्रम उल्टो भयो। त्यो उल्टो पुल्टोले त तिम्रो केही हुनेवाला छैन। त अब तिमीले यहाँ विचार्नु पर्यो, के विचार्नु के पर्यो म तिमीलाई भन्छु। उल्टो उल्टो बुझ्नुहुन्छ या बुझ्नुहुन्न? त बुझ्नुहुन्न त भने म तिमीलाई बुझाइदिन्छु, ठिक छ? बुझ्नु भएको छैन भने म तिमीलाई बुझाइदिन्छु। ल हेर, 2 का मुनि 7 यहाँ भएको छ, यहाँ माइनस आएको छ, उल्टो गर्दा माइनस, तर यसरी तपाईँले गर्नु भएन। एन्ड लेखेको छ होइन, यहाँ फ्रम लेखेको छ, यहाँ फ्रम लेखेको छ। त्यही भएर तिमीले के गर्नु पर्यो? ठुलोबाट सानो घटाउनु पर्यो। 3 का मुनि 7 माइनस 1 का मुनि 7। त अब हेर त 3 माइनस 1 का मुनि 7 त भन्न खोजेको 2 का मुनि 7 भएको भएन। अब यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्, तर तपाईँले यो वेमा गर्नु पर्यो। अब 2 नम्बरमा तिमीलाई के भनेको छ? 2 नम्बरमा तिमीलाई भनेको छ कति भनेको छ? 2 का मुनि 9 फ्रम 5 का मुनि 9 लेखेको छ छैन? अब हेर, म यहाँ मेटिदिन्छु। त अब हेर त 5 का मुनि 9 या माइनस 2 का मुनि 9, त 5 माइनस 2 का मुनि 9, त भन्न खोजेको 3 का मुनि 9, त 1 का मुनि 3, त भन्न खोजेको कति भइहाल्यो? 1 का मुनि 3 भयो। अब बी पछि तिम्रो के हुनुपर्छ? सी होइन र? सीमा हेर्नु, सीमा के भनेको छ? 13 का मुनि, ल एकैचोटि म 7 माइनस 19, 7बाट 19 माइनस 3बाट 19, यो त तपाईँ गर्न सक्नु। 7 माइनस 3 का मुनि 19, त भन्न खोजेको कति भइहाल्यो नि? 4 का मुनि 19। र डी नम्बरमा तिम्रो कति दिएको छ? हेर, 8 का मुनि 25 दिएको छ, फ्रम दिएको छ। तिम्रो कति दिएको छ? 11 का मुनि 25 दिएको छ, 11 का मुनि 25 दिएको छ। अब हेर, यो 11 का मुनि 25 माइनस 8 का मुनि तिम्रो 25 भयो, त यो तिम्रो 25 भयो, त 11 माइनस 8 त 3 का मुनि 25। तिमीलाई यो दिएको छ 3 नम्बरमा सिम्प्लिफाई the following भनेको छ फ्र्याक्सन। त अब हेर फलोइङ, त अब तिमीले गर्नु के पर्यो? यो तिमी दुईटा तरिकाले गर्न सक्छौ। त म तिमीलाई पहिलो तरिका देखाउँछु सजिलो। त अब हेर्नुहोस्, यो दुईलाई हेर्नुहोस्, 2 गुणा यो 3 या प्लस 1 का मुनि 3 या प्लस 1 गुणा 3 या प्लस 2 का मुनि 3, त भन्न खोजेको यो कति भइहाल्यो? 7 का मुनि 3 प्लस 5 का मुनि 3 भयो भएन? त बराबर तिम्रो कति भइहाल्यो? यो भनेको 3 7 प्लस 5 त बराबर 12 का मुनि 3, त यो भनेको तिम्रो 4 एन्सर भयो। ठिक छ। अब यही कुरालाई अर्को मेथडले पनि गर्न सकिन्छ। त अब हेर्नुहोस्, 2 1 3 या प्लस 1 2 3 छ, यति तिम्रो दिएको छ। अब हेर, तिमीले गर्नु के पर्यो? तिमीले गर्नु के पर्यो? अब हेर, 2 प्लस 1 का मुनि 3 प्लस 1 प्लस 2 का मुनि 3, यसलाई अहिले किन त कोष्टैमा राखेर म तिमीलाई देखाइदिन्छु। भयो। अब हेर, यति भइसकेपछि 2 प्लस 1 2 प्लस 1 3, त 1 का मुनि 3 या प्लस 2 का मुनि 3 भगवान। अब हेर त यो भनेको दुईटा भनेको 3 या प्लस 1 प्लस 2 का मुनि 3, त 3 प्लस 3 का मुनि 3, त 3 प्लस 1 बराबर 4 भयो भएन? भयो अथवा भएन? यसरी गर्न सकिहालिन्छ। अब बी नम्बरमा हेर, बी नम्बरमा कतिको 3 को बी हो क्या, यो 3 को बीमा हेर, 3 को बीमा के भनेको छ? 3 भनेको छ 1 7 अनि प्लस 2, अनि तिम्रो के लेखेको छ? 2 7 लेखेको छ छैन? तिमी यसलाई हेर, यो 3 लाई हेर, 3 प्लस 1 का मुनि 7 प्लस 2 प्लस 2 का मुनि 7 भयो भएन? अब हेर, यो 3 प्लस 2 प्लस 1 का मुनि 7 या प्लस 2 का मुनि 7, त अब हेर यो भनेको 5 प्लस 1 प्लस 2 का मुनि 7 भयो भएन? त अब हेर, 5 या प्लस 3 का मुनि 7, यही कुरालाई तिमी 5 3 7 लेख्न पाउँछौ। अब हेर, यति नै हुन्छ त म तिमीलाई अर्को तरिकाले देखाइदिन्छु। हेर, 7 3 21 1 22, 22 का मुनि 7 प्लस 7 दुना 14 15 16 का मुनि 7, 7 दुना 14 15 16। अब हेर, 7 22 प्लस 16 6 2 8, अनि त्यस पछाडिदेखि 6 2 8 3 38 का मुनि 7 भयो। त अब हेर, यो तल आउँछ 7 5 35 3 38। बाँकी तिम्रो कति रह्यो? सी नम्बरमा तिम्रो कति रहेछ हेर, 2 3 3 या प्लस तिम्रो के रहेछ 1 1 5 र डी नम्बरमा तिम्रो के रहेछ त 2 3 14 प्लस 1 4 21 भयो। अब हेर, म यसलाई 2 प्लस 1 प्लस होइन, फेरि झुकिनुहुन्छ तपाईँ, एकैचोटि गरे पनि हुन्थ्यो। त ल हेर्नुहोस्, पहिलो कुरा 2 प्लस 3 हो कि 2 प्लस 2 का मुनि 3, 2 प्लस 2 का मुनि 3 हो। ल ठिक छ, 2 2 का मुनि 3, त 2 का मुनि 3 भयो। ल 2 का मुनि 3 प्लस 1 प्लस 1 का मुनि 5 भयो अथवा भएन। त अब हेर, यसलाई मैले के गर्छु त 2 प्लस 1 या प्लस 2 का मुनि 3 या प्लस 1 का मुनि 5। त अब हेर, 3 प्लस यो भने कति भइहाल्यो, 5 दुना 10, डाइरेक्ट गुणा गरिदिन्छु, 5 दुना 10 3 एकान 3, यो दुइटालाई गुणा गरेर लेख्छु 15। के गरिएको छु, 5 दुना 10, ठिक छ, 3 एकान 3, बिचमा प्लस जस्ताको त्यस्तै, यो 3 हो, यो 15 हो। त अब हेर, यो भने कति भइहाल्यो, 3 प्लस 13 का मुनि 15। त अब हेर, यही कुरालाई 3 13 15 लेख्न सकिन्छ। ठिक भयो अथवा बेठिक भयो तिमी अब चेक गर्ने अर्को तरिकाले। म यसलाई अर्को तरिकाले गरिदिन्छु। 14 दुना 28 29 30 31, 31 का मुनि 14 प्लस 21 4 25 का मुनि 21। त अब हेर, यो भनेको 31 गुणा 21 प्लस 25 गुणा 14 गरे पनि हुन्थ्यो, 14 गरे पनि भयो र 14 गुणा 21 गरे पनि भयो। त अब हेर्नुहोस्, तपाईँले के गर्नु पर्यो, यो दुईटालाई गुणा गरेर लेख्नु पर्यो, यो दुईटालाई गुणा गरेर लेख्नु पर्यो, अनि यो दुईटालाई गुणा गरेर लेख्नु पर्यो, अनि यो दुईटालाई फेरि के गर्नु पर्यो, जोडिदिनु पर्यो र यो लिएर भाग गरिदिनु पर्यो। एउटा तरिका भयो। अर्को तरिका तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई यसरी नै गर्न पाउनुहुन्छ भयो। अनि त्यस पछाडि तपाईँले अर्को के गर्न पाउनुहुन्छ त म तपाईँलाई यहाँ मेट्छु र देखाइदिन्छु। यो मेरो तिम्रो 2 1 हो, यो भनेको तिम्रो के हो रे, 2 1 हो कि होइन? त 14 र 21 मा लिँदा तिम्रो 7 भयो, 7 दुना 14 7 3 21 3 दुना 6 42 भयो। यो एलसिएम भनेको 42 भयो। अब हेर, यो 31 लाई हेर, गुणा 14 तिया 42 प्लस 25 21 दुना 42। ल हेर, त यो भनेको 3 93 प्लस 25 दुना 50 का मुनि 42। त अब यही कुरालाई जोड्दा यो 3 9 5 14 143 का मुनि 42। अब यसलाई अगाडि के तपाईँ आफै सक्नुहोस्। किन? ल।
चलि गेलै अथि आइरहेको त की लगेन नै लगेको थियो। ले जाऊ। अब हेर, मैले के गरेको छु, चलाउन बिर्सिहालेको छु। सबभन्दा पहिले यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्, त्यही कुरा लेखेको छ। बाँकी रह्यो यो, ती बाँकी रह्यो यो, बाँकी रह्यो यो, यही सबै कुरा दिएको छ। अब हेर, पहिला यो दुईटाको एलसिएम 10 क्यालकुलेसन गरियो, यो जस्ताको त्यस्तै लेख्यो, 7 का मुनि 10 अनि यो बाँकी 3, यो सबलाई जोडेर 14। ल हेर, यो भनेको 14, फेरि एलसिएम 30 र यो भनेको 21 प्लस 10, त भनेको चाहिँ यति तपाईँको एन्सर भयो। अघि चलाउने बिर्सियो के। 5 नम्बरमा तिमीलाई चारवटा दिएको छ। त 5 नम्बरमा तिमीलाई भनेको छ subtract the following, subtract the following भनेको छ। ल, सबट्र्याक्ट the following भनेको छ र ए नम्बरमा तिमीलाई दिएको छ 1 का मुनि 3 या फरम तिम्रो दिएको छ 3 का मुनि 4। त तिमीले के गर्नु पर्यो, 3 का मुनि 4 या माइनस 1 का मुनि 3, ठुलो यही हो नि फरम लगतै। त अब हेर, यो दुईटाको एलसिएम 12, त 3 गुणे 4 या 12, 4 तिया 12 या माइनस 1 गुणा 4, त यो भनेको 9 माइनस 4 का मुनि 12, त भन्न खोजेको 5 का मुनि 12 भयो। ठिक छ। बी नम्बरमा हेर, अब हेर फ्रम दिएको छ 1 का मुनि 2 वा फ्रम 5 का मुनि 6 दिएको छ। ल हेर, यो भनेको 5 का मुनि 6 या माइनस 1 का मुनि 2, त यो दुईटाको एलसिएम 6 हुन्छ। त 5 गुणा 1 या माइनस 1 गुणा तिम्रो 3, 3 र 6 भयो, त 5 या माइनस 3 का मुनि 6, त यो भनेको 2 का मुनि 6, 6 त 1 का मुनि 3 फाइनल एन्सर। अब सी नम्बर यहाँ अटिहाल्छ त म हटाइहाल्छु। ल हेर, यहाँ 3 का मुनि 7, म हिसाब नलगिकन एकैचोटि लेखिदिन्छु। 7 का मुनि 9 माइनस तिम्रो के भयो, 3 का मुनि 8 भयो भगवान्। त अब हेर, 9 8 तिम्रो 72 भयो, त 7 इन्टु 8 या माइनस 3 इन्टु 9, त 8 7 56 माइनस 9 तिया 27 का मुनि 72, घटाएर तिम्रो एन्सर भयो। यो सँगै अब म लगतै तिम्रो यहाँ 4 नम्बरको त्यो पनि गरिदिन्छु। 4 मतलब 5 को डी, त 2 का मुनि 3 फरम लेखेको छ, 7 का मुनि 9 लेखेको छ। ल, 7 का मुनि 9 लेखेको छ। अब हेर, 2 का मुनि 3, 7 का मुनि 9, त 7 का मुनि 9 माइनस 2 का मुनि 3 त भन्न खोजेको 9 भइहाल्यो। त 7 गुणा 1 माइनस 2 गुणा 3, त 7 माइनस 6 का मुनि 9, त भन्न खोजेको 1 का मुनि 9 तिम्रो फाइनल एन्सर भयो। 6 नम्बरमा तिमीलाई के भनेको छ, subtract the following, subtract the following. त अब हेर, तिमीलाई दिएको छ ए दिएको छ 1, त 1 6 नम्बरमा हो। अब हेर, दिएको छ ए नम्बरमा 2 1 2 माइनस 1 2 3 दिएको छ नि। त तिमी के गर, यहाँ अल्टरनेटिभ मेथड, 2 माइनस 1 माइनस 1 का मुनि 2 या माइनस 2 का मुनि 3 भयो नि। त अब हेर, यो दुईटा गरेर मेरो त 1 बाँकी रह्यो यो माइनसलाई हेर, त 1 गुणा 3 माइनस 2 गुणा 2 का मुनि 3, 2 गुणा 3 बुझियो। अब हेर, 1 माइनस 3 माइनस 4 का मुनि 6 6 गयो। अब हेर, 6 भइसकेपछि त 1 माइनस 7 का मुनि 6, त 1 7 का मुनि 6 तिम्रो एन्सर छ या छैन? अब मलाई शङ्का लाग्यो, मैले यति गरी जोड जस्तै गरिसकेपछि मेरो यति दियो, त्यति हुन्छ या हुँदैन पहिला हेर। हेर, 2 इन्टु 2 या प्लस 1 का मुनि 2 त बुझ्यो, माइनस 1 इन्टु 3 या प्लस 2 का मुनि तिम्रो 3 त बुझ्यो। त 2 दुना 4 1 5 का मुनि 2 या माइनस 3 2 5, 5 का मुनि 2 भगवान 3। त अब हेर यो दुईटाको एलसिएम मेरो 6 भयो, ठिक छ। त 5 गुणा 3 या माइनस 5 गुणा तिम्रो के भइहाल्यो 2। त यो कति भइहाल्यो 5 तिया 15 माइनस माइनस तिम्रो कति भइहाल्यो 5 गुणा 10 का मुनि 6। त फाइनली 5 का मुनि 6 भयो। ल हेर यसरी गर्दा 5 को मुनि 6, त यसरी गर्दा यति आइसकेपछि त मेरो कहीँ न कहीँ मिस्टेक भएको छ। त कहाँ मिस्टेक भएको छ भन्ने कुरो भनेर भन्दा यही त लेखेको छ नि भनेर भन्दा त छोडिदिनुहोस्, यसरी गर्नुहोस्, यसलाई सब्सट्र्याक्टलाई छोडिदिनुहोस्। अल्टरनेटिभ मेथड सब्सट्र्याक्टको पनि हुन्छ, तर म गरेर देखाइदिन्छु, हाम्रो विधि मिलेन त यताबाट पनि म देखाइदिन्छु। अब हेर तिम्रो यो भनेको कति भइहाल्यो 2 प्लस 1 का मुनि 2 या माइनस 1 प्लस 2 का मुनि 3। पहिलो मिस्टेक तिम्रो यता भएको थियो। त अब हेर यसलाई 2 या प्लस 1 या प्लस 1 का मुनि 2 या माइनस होइन प्लस होइन या माइनस हुनुपर्छ, कि त यहाँ माइनस छ नि, या प्लस 2 का मुनि 3 भएको भयो नि। अब हेर यहाँ तिम्रो 1 बाँकी रह्यो प्लस तिम्रो कति हुन्छ 3 प्लस 2 का मुनि 6। त भन्न खोजेको तिम्रो के भइहाल्यो 1 प्लस 5 का मुनि 6। त यही कुरालाई 5 का मुनि 6 लेख्न सकिन्छ। यस्तो हुनु पर्यो। तिम्रो बेठिक यहाँ, तिम्रो बेठिक यहाँ, त्यही भएर तिम्रो एन्सर कहाँ न कहाँ रह्यो। अब म तिमीलाई कति हो 6 को जुन छ नि ए नम्बरको गरिदियो, अब बी नम्बरको गर्छु। हेर बी नम्बरमा तिम्रो 7 1 8 या माइनस 2 5 6 लेखेको छ नि। त अल्टरनेटिभ मेथड मेरो कुन ठुलो कुरो हो, माइनस 2 या प्लस 5 का मुनि 6 भएको भयो नि। यसलाई र यसलाई हेर्नुहोस् त यो भनेको कति भइहाल्यो 7 माइनस 2 या प्लस 1 का मुनि 8 या प्लस 5 का मुनि 6 भएको भयो नि। त अब हेर यो भनेको मेरो 5 प्लस एकैचोटि म लेखिदिन्छु 1 गुणा 6 या प्लस 5 गुणा 8 या 8 गुणा 6 के यति गरे पनि भयो। त अब हेर मेरो 5 प्लस यो भनेको 6 होइन र, 8 पञ्च 40, 8 पञ्च 40 या प्लस 8 छक 48। त 5 प्लस 40 छ 46 का मुनि 48 लेख्न पनि पाइयो। अब हेर यसलाई सानो गरिदिन्छु, 2 दुना 4 23, अब 2 दुना 4 24। त अब हेर 5 प्लस 23 का मुनि 24, यही कुरालाई 5 23 24 लेख्न सकिन्छ। मेरो कुराकानी सुरु गर्छु। त अब हेर्नु 6 को सीमा तपाईँलाई दिएको छ अल्टरनेटिभ। ल हेर 4 प्लस 1 का मुनि 3 या माइनस 3 प्लस 2 का मुनि 5 भएको भएन। अब हेर यो 4 माइनस 3 सजिलो तरिका, प्लस 1 का मुनि 3 यो बाँकी, प्लस 2 का मुनि तिम्रो 5 बाँकी, त यहाँ तिम्रो 1 बाँकी या प्लस यो भनेको 5 प्लस बुझ्न अप्ठ्यारो हुन्छ, त्यही भएर गुणा 1 या प्लस 2 गुणा 3 का मुनि 3 गुणा 5। त 1 प्लस 1 प्लस 5 या प्लस कति भइहाल्यो 3 गुणा 6 का मुनि 15। अब हेर त यो भनेको कति भइहाल्यो त अब म यसलाई मेटिदिन्छु। त अब हेर बराबर कति भयो त 1 प्लस 6 5 11 का मुनि 15, 11 का मुनि 15। त यही कुरालाई 1 11 15 लेख्न पाइयो अथवा 11 को मुनि 15 पनि लेख्दा फरक पर्दैन। त यही कुरा 3 माइनस 1 एकैचोटि मैले यसलाई गरिदिएँ, प्लस 3 का मुनि 4 या प्लस 3 का मुनि 7। त अब हेर 2 प्लस 2 गुणा 7 या प्लस 3 गुणा 4 या 4 गुणा तिम्रो 7 भयो। त 2 या प्लस 7 गुणा 14 या प्लस 12 का मुनि 7 चौक 28। त अब हेर 2 प्लस त 4 2 6, 26 का मुनि 28। त 13 दुना ल हेर 13 दुना 26, 14 दुना 28। त अब हेर यहाँ लेखिदिन्छु त 2 प्लस 13 का मुनि 14। त यही कुरालाई 2 13 का मुनि 14 लेख्न सकिन्छ। 6 पछि 7मा हेर। 7मा तिमीलाई के भनेको छ? सिम्प्लिफाई भनेको छ। ल, सिम्प्लिफाई भनेको छ। त ए नम्बरमा तिमीलाई भनेको छ, ल हेर, 1 का मुनि 7 प्लस 4 का मुनि 7 प्लस माइनस 2 का मुनि 7, माइनस 2 का मुनि 7 एकैचोटि गरे पनि भयो, लाइक हो। त 1 प्लस 4 या माइनस 2 त कति भयो? 5 माइनस 2 का मुनि 7, त भन्न खोजेको 3 का मुनि 7 भएको भएन। अब हेर त अब बी नम्बरमा तिमीलाई यति दिएको छ। ल हेर, 2 का 8 का मुनि 9 प्लस तिम्रो 2 का मुनि 9 माइनस 7 का मुनि 9 दिएको छ। त यो जस्तै तपाईँ गरिहेर्नु सकिहाल्नुहुन्छ। अब हेर, अनि सी नम्बरमा तिमीलाई भनेको छ 12 का मुनि 17 या माइनस 5 का मुनि 17 या माइनस होइन प्लस 2 का मुनि 17। अब हेर, यो जस्तै तपाईँ गरिसक्न पाउनुहुन्छ। ल हेर त अब हेर, तिमीलाई म यो त एक लाइनमा गरिदिन्छु। त अब हेर, यो भनेको 12 भइहाल्यो, माइनस 5 प्लस 2 का मुनि 17 हुन्छ। त यो दुईटा घटाइदिनुहोस्। त यो भनेको 7 प्लस 2 का मुनि 7, त भनेको 9 का मुनि 7 भयो। अब यो भइसकेपछि डी नम्बरमा तिमीलाई फेरि यो लाइकै दिएको छ। त त्यही भएर यहाँ मैले यहाँ धेरै दुःख गर्नु परेन। त 5 का मुनि 18 भयो, प्लस कि माइनस? प्लस 7 का मुनि 18, 7 का मुनि 18 या प्लसै हो, 11 का मुनि 18। यसलाई तपाईँ के गर्नु पाउनुहुन्छ त? एकैचोटि 18 भइहाल्यो। त 5 प्लस 7 या प्लस 11, 11 या 5 18, 20 3 23, त भन्न खोजेको 23 का मुनि 18 भयो। 8 भएर 8मा तिमीलाई के भनेको छ? Simplify the following, simplify the following. ल, सिम्पलिफाई the following भनेको छ। ल हेर, सिम्प्लिफाई the following भनेको छ। त ए नम्बरमा तिमीलाई के भनेको छ? 2 का मुनि 3 या प्लस 4 का मुनि 5 या माइनस 1 का मुनि 4 लेखेको छ। त अब हेर, अब लाइक अनलाइक दुइटै दिएको छ। त पहिला तिमीले के गर्नु पर्यो? यो दुइटालाई हेर, जोडिहाल। त अब यो दुइटाको एलसिएम तिम्रो 15 हुन्छ। नभई सबभन्दा सजिलो उपाय भनेको 3 गुणा 5 गरिदिनुहोस्। यो 2 छ नि, 2 गुणा यो 5 अनि प्लस 4 गुणा यो 3 या माइनस 1 गुणा 4, 1 का मुनि 4, त 5 गुणा 10 या प्लस 12 का मुनि 15 माइनस 1 का मुनि 4, यो भनेको 22 का मुनि 15 माइनस 1 का मुनि 4 भयो भएन। त अब हेर अघिकै जस्तै 15 इन्टु 4, अब हेर 22 गुणा यो 4 भइहाल्यो, अब माइनस 1 गुणा 15, त 88 या माइनस 15 का मुनि 60। त यो भनेको कति भइहाल्यो? 3 र यो भनेको 7 का मुनि 60। त अब हेर, 60 एकान 60 13। अब 8को बीमा हेर, 8को बीमा तिमीलाई के भनेको छ? 7 का मुनि 2 9 माइनस 4 का मुनि 5 प्लस तिमीलाई के भनेको 2 का मुनि 3, 2 का मुनि 3। त तपाईँले के गर्नु पर्यो? यो यसलाई हेर्नुहोस् र यसलाई हेर्नुहोस्। त 7 का मुनि 9 या प्लस 2 का मुनि 3 या माइनस 4 का मुनि 5 त म गर्न पाउँछु। त अब हेर, यसको एलसिएम 9 नै हुन्छ। त 7 गुणा 1 या प्लस 2 गुणा 3 4 का मुनि 5, त 7 प्लस 6 का मुनि 9 माइनस 4 का मुनि 5, त बराबर कति भयो? 7 6 13 का मुनि 9 माइनस 4 का मुनि 5। अब हेर, 13 गुणा 5 माइनस 4 गुणा 9 का मुनि 9 गुणा 5। त अब हेर, 13 5 65 या माइनस 4 9 9 चौका 36 भयो होइन, 36 या का मुनि 45, त 15 9 6 15, यो बच्यो 5 2 29 का मुनि 45। तिम्रो फाइनली एन्सर यो 5 हो। अब हेर 8को सीमा हेर, 8 को सीमा तिमीलाई भनेको छ। अब हेर, 3 का मुनि 4 भनेको छ, अनि प्लस 2 का मुनि 7 भनेको छ, अनि माइनस 3 का मुनि 8 भनेको छ। त तिमीले यसलाई के गर्नु पर्यो? 3 गुणा यो 7 गर्नुहोस्, प्लस 2 गुणा यो 4 गर्नुहोस्, यो 4 गर्नुहोस् र यो 4 गुणा 7 गरिदिनुहोस्। अब माइनस 3 का मुनि तिम्रो 8 त भइहाल्यो। त 7 तिया 21 प्लस 8 का मुनि 7 चौका 28 माइनस 3 का मुनि 8 भयो, भयो भएन? अब हेर, 8 1 9, त 29 का मुनि 28 माइनस 3 का मुनि 8। त अब हेर, 28 र 8लाई त 4, 7 चौका 28, 4 दुना 8 भयो, 7 दुना 14, 14 चौका 56, 14 चौका 14 चौका 56, 4 चौका 16, 4 5 56। एलसिएम यहाँ कति भइहाल्यो? 56 भयो। कति भयो एलसिएम? एलसिएम कति भयो? 56 भयो। ल, एलसिएम 56 भयो। त 29 इन्टु 2, 29 इन्टु 2 56 माइनस 3 इन्टु 8 7 56। त अब हेर, 9 दुना 18, 3 दुना 6 1 7 माइनस 21 का मुनि 56। त यो कति भइहाल्यो? त 1 7 र यो तिम्रो कति भइहाल्छ? 5, 57 का मुनि 56। त अब हेर, यहाँ तिमीले के गर्नु सक्छौ? 1 5 6 1। 8 को डीमा हेर, तिमीलाई भनेको छ, 8 को डीमा के भनेको छ? 1 का मुनि 3, अनि त्यस पछाडि माइनस 2 का मुनि 5, अनि प्लस तिम्रो कति दिएको छ? 7 का मुनि 9 दिएको छ। ल हेर, दिएको छ। त तिमीले के गर्नु पर्यो? 1 का मुनि 3 प्लस 7 का मुनि 9 या माइनस 2 का मुनि 5 गरिदिनु पर्यो। ठिक छ। त अब हेर, यो फेरि दोहोऱ्याएर त गरिएको छैन, ल होस् जेसुकै होस्। न त्यहाँ यहाँ 9 भयो, यहाँ 1 गुणा 3, 1 गुणा 3 या प्लस यो भनेको 7 गुणा 1 माइनस 2 का मुनि 5। त अब हेर, 3 या प्लस 7 का मुनि 9 या माइनस 2 का मुनि तिम्रो 5। त 10 का मुनि, ल हेर, यो भनेको 10 का मुनि 9 या माइनस 2 का मुनि तिम्रो 5। त अब हेर, 9 पञ्चा 45, 5 इन्टु 10 या माइनस 2 इन्टु 9 का मुनि 9 इन्टु 5। त भन्न खोजेको तिम्रो के भइहाल्यो? यो भनेको 45, यो भनेको 50 या माइनस 18। त यो तिम्रो कति हुन जान्छ? यो 2 भयो, 2 भयो 4, 32 का मुनि 45 तिम्रो एन्सर। अब लास्ट 9 नम्बरमा दिएको छ। नम्बरमा फेरि तिमीलाई सिम्प्लिफाई दिएको छ र 9 नम्बरमा फेरि तिमीलाई दिएको छ सिम्प्लिफाई, सिम्प्लिफाई दिएको छ। 9 को एमा तिमीलाई भनेको छ 2 1 2 प्लस 1 1 2 माइनस 3 1 3 छ नि। त अब हेर, म यहाँ गरिदिन्छु तिम्रो, हेर कसरी गरिदिन्छु। यहाँ दुईटा तरिकाले म गरिदिन्छु। पहिलो तरिका हेर्नुहोस्, यो भनेको तिम्रो के भइहाल्यो? 2 प्लस 1 का मुनि 2 या प्लस 1 प्लस 1 का मुनि 2 या माइनस 3 प्लस 1 का मुनि 3 भएको भएन। ल हेर, यति भयो। त अब हेर, यो भनेको 2, यो भनेको 2 प्लस 1, 2 प्लस 1 2 प्लस 1 माइनस 3। भगवान राम्ररी लेख्छ, 2 प्लस 1 प्लस माइनस माइनस 3 बराबर कोष्ठमै हाल। अब प्लस 1 का मुनि 2, अब प्लस 1 का मुनि 2 या प्लस 1 का मुनि 3 भयो। त अब हेर, यो भनेको 4, त 1 बाँकी रह्यो प्लस, त यो भनेको 1 प्लस 1 का मुनि 2 या प्लस 1 का मुनि 3। त को न 1 प्लस 2 का मुनि 2 या प्लस 1 का मुनि 3। त अब हेर, तिम्रो यो कति भइहाल्यो? यो भनेको तिम्रो 1 हुन जान्छ, यो भनेको तिम्रो 1 भयो। अब 1 भयो त यस्तो हुन्छ, 1 1 2, त 2 प्लस 1 का मुनि 3। त भन्दा 2 1 3 एन्सर हुन्छ या हुँदैन तिमी विचार गर। म ल हेर, 1 का मुनि 3 दिएको छ, भएन, यसरी भएन। त किन भएन त हेर, म फेरि गर्छु, तिमीलाई भएन त म फेरि गर्छु, एन्सर तिम्रो आएन। अब हेर, अप्ठ्यारो भयो, 2 दुना 4 1 5, 5 का मुनि 2 प्लस 2 1 3 का मुनि 2 माइनस 10 का मुनि 3। त अब हेर, 5 प्लस 3 का मुनि 2 या माइनस 10 का मुनि 3, त 8 का मुनि 2 या माइनस 3 10 का मुनि 3, 10 का मुनि 3। अब हेर त, अब म यहाँ के गर्छु, 8 गुणा 3 माइनस 10 गुणा 2 का मुनि 2 गुणा 3 गर्छु। त 24 माइनस 20 का मुनि 6 गर्छु हैन। यो भनेको 4 का मुनि 6, 2 दुना 4 2 तिया 6, यति भयो। त अब यो 2 का मुनि 3 किन आएन? आउनु त पर्थ्यो तर आएन। त मैले क्या मिस्टेक गरेछु, 1 का मुनि 2 प्लस 1, 1 का मुनि 2 माइनस 3 प्लस 1 का मुनि 3, सबैलाई गरिदिन्छु भने 2 प्लस 1 माइनस 3, 1 प्लस 1 2 हो, 2 हो, अनि प्लस 1 का मुनि 3। त अब हेर, यो भनेको 1 रह्यो हैन, प्लस यो 2 का मुनि 2 प्लस 1 का मुनि 3। त अब हेर, त यसलाई मैले यतैबाट सायद मिस्टेक गरेको छु। अब हेर्नु, 3 दुना 6 अनि त्यस पछाडि प्लस 2 का मुनि 6। त भन्न खोजेको तिम्रो 1 प्लस 12 का मुनि 6, 12 का मुनि 6। त अब हेर्नु, 4 तिया 12, 6 दुना 12, 3 दुना 6, उल्टो भइहाल्यो। ल छोडिदिएँ, तपाईँ यसरी नै गर्नुहोस्, मैले यसलाई अर्को अल्टरनेटिभ मेथड छोडिदिएँ। त्यो मेथडमा तपाईँको 2 का मुनि 3 एन्सर भयो, छोडिदिनुहोस्, बेकारमा टाइम किल नगर्नुहोस्, यो तपाईँलाई लास्ट लास्टमा अप्ठ्यारै खालको दिएको हुन्छ। अब हेर्नु, बी नम्बरमा तिमीलाई के भनेको छ, 7 का मुनि 3 लेखेको छ होइन र? ल 7 3 4 प्लस माइनस हो के, माइनस 1 1 4 प्लस 3 1 4। त अब हेर, 7 3 4 या प्लस 3 1 4 या माइनस 1 1 4। त 7 3 चौक 28, 7 चौक 28, 29 30 31। अब 31 का मुनि 4 या प्लस 12 1 13 का मुनि 4 या माइनस 4 1 5 का मुनि 4। त अब हेर, यो दुईटालाई हेर गरिदिन्छु। त 31 प्लस 13 का मुनि 4 माइनस 5 का मुनि 4। त अब हेर, भन्न खोजेको कति भइहाल्यो, 3 1 4 44, 44 का मुनि 4 माइनस 5 का मुनि 4। त अरे 5 का मुनि 4। अब हेर, 44 माइनस 5 का मुनि 4। त अब हेर, 14 9 29 का मुनि 4। त अब 4 7 चौक 28 1 29। अब हेर, यो बी नम्बर हो। अब सी नम्बरको पनि म देखाउँछु। सी नम्बरको अब के रोकिरहनु, दिइहाल्छु ल, 39 मिनट भयो, 2 मिनट बढीमा बढी 3 मिनट। अब हेर, सी नम्बरमा तिम्रो के भनेको छ, 2 1 4 प्लस 3 5 6 माइनस 1 यति दिएको छ। त अब हेर, त 8 1 9 का मुनि 4 या प्लस 6 दुना 12 5 17 का मुनि 6 या माइनस 29 का मुनि 8 चौक 32 1 33, 33 का मुनि 8 भयो भएन। अब 4 र 6 को एलसिएम तिम्रो कति हुन्छ, 2 दुना 4 2 तिया 6, त 12 भयो। अब एलसिएम यसको 12 भयो। त 9 गुणा 3 या प्लस 17 गुणा 2 या माइनस 33 का मुनि 8। त भन्न खोजेको 27 प्लस 17 दुना 34 का मुनि 12 या माइनस 33 का मुनि 8। त अब हेर, त्यो भनेको 7 4 11 3 2 5 1 6 का मुनि 12 या माइनस 33 का मुनि 8। त अब हेर, 8 र 33, 12 र 8 को एलसिएम कति भयो? ल 4 दुना 8, 4 तिया 12, त 3 दुना 6, चौका 24 भयो। ल अब एलसिएम तिम्रो 24 भयो, त 61 या इन्टु 2 र माइनस 33 या इन्टु 8 तिरी 24। त अब 2 6 दुना 12, 122 माइनस 99 का मुनि 24। त अब हेर तिम्रो कति हुनु, 12 3 12 अनि यो 11 11 23 का मुनि 24। म यसलाई मेट्छु र डी नम्बर गर्छु। त्यस पछाडि मेरो यो 5.2 पनि सकियो। अब तपाईँ कतिको हेर्नुहुन्छ हेर्नुहुन्न त्यो प्रकार विचार्नुहोस्। अब डी नम्बरमा तिमीलाई भनेको छ 6 3 अनि 10 प्लस हैन 1 1 2 प्लस 5 1 5। अब हेर त यसलाई 10 6 60 3 63 का मुनि 10 प्लस 2 1 3 का मुनि 2 प्लस 5 1 25 1 26 का मुनि अब 5। अब हेर यो दुईटालाई, यो दुईटाको एलसिएम त तिम्रो 10 हुनुपर्छ। त 63 इन्टु 1 प्लस 3 गुणा 5 प्लस 26 का मुनि 5 भयो। त अब हेर 63 या प्लस 15 का मुनि 10 प्लस 26 का मुनि तिम्रो 5 भयो। त अब 5 3 8, 5 3 8 भइहाल्यो, 6 1 7 का मुनि 10 प्लस 26 का मुनि 3 भयो। त अब हेर 30 त एलसिएम त्यतिकै हुन्छ, त 30 भयो। त 7 8 या इन्टु 3 या प्लस 2 6 इन्टु 10। त अब हेर 8 3 24, 7 3 21, 22 23, 234 या प्लस कति भइहाल्यो 260 का मुनि 30, यो 4 भयो र 6 3 9, 494 का मुनि 30। यसलाई काटकुट गरेर तिम्रो एन्सर, यसको एन्सर तपाईँ आफै निकाल्नुहोस्। योमा यो लिएर भाग गरेर पनि भयो, त अदरवाइज यसलाई छोट्याउन पनि सकिन्छ। कसरी, ल हेर्नुहोस्, 4 9 4 का मुनि 3 0, त 15 दुना 30, 2 दुना 4, 4 दुना 8, 7 दुना 14, 2 4 7 का मुनि तिम्रो 15 भयो। त अब हेर्नुहोस् 15 भयो त यो 2 4 7 मा यो 15 लिएर तिमीले भाग गर्नु पर्यो। 15 दुना 30, त 15 एकान 15, त यो 14 9 7 हैन 7, 15 5 15 6 90। त अब हेर यो 16 15 6 90, यहाँ 7 हुन्छ। के 15 अनि 7, यहाँ 7 हुन्छ। ल ल अब यति भइसकेपछि अब मेरो नेक्स्ट हुनुपर्छ 5.3। ल तपाईँलाई छिटै 5.3 पनि उपलब्ध गराउँछु। अब के कति राम्रो नराम्रो कमेन्ट त गरिदिनु पर्यो। ल सल्लाह सुझावको अपेक्षा।